मैले येशूलाई ग्रहण गरेको स्वर्ग जानको निम्ति पटक्कै होइन। स्वर्ग भएको कारणले येशू ख्रिस्ट हुनुभएको होइन, तर येशू ख्रिस्ट हुनुभएकोले चाहिँ स्वर्ग हुन आएको हो। अरू क्रिस्चियन पास्टरहरूभन्दा केही केही एक दुईवटा कुराहरूमा चाहिँ अलिकति भिन्न विचार मैले राख्ने कारणले हुनसक्छ कि कहिलेकाहीँ पास्टरहरूले, क्रिस्चियनहरूले मलाई अजीब प्रकारको भेटाउनुहुन्छ र अक्रिस्चियन साथीहरूले पनि मलाई त्यस्तै त्यस्तै नै भेट्नुहुन्छ। एकपटक मैले एकजना बाइबल अध्ययन गर्नुहुनेलाई सोधेँ, परमेश्वरले यो मान त्यो मान भनेर विभिन्न आज्ञा दिनुभएको छ, हामीलाई मान्नु चाहिँ किन जरुरी छ त, किन मान्नु पर्यो भनेर सोद्धाखेरि उहाँले भन्नुभएको त स्वर्ग जानलाई। किन तपाईँ स्वर्ग जान चाहनुहुन्न, तपाईँले स्वर्ग जानलाई येशूलाई ग्रहण गर्नुभएको होइन भनेर उहाँले प्रश्न गर्नुहुँदा मैले भनेको थिएँ होइन, मैले येशूलाई ग्रहण गरेको स्वर्ग जानको निम्ति पटक्कै होइन। जब मैले यसो भने उहाँ हाँस्नु पनि भयो, छक्क पनि पर्नुभयो। तर येशू ख्रिस्टलाई हामीले ग्रहण गरेको के साँच्चै स्वर्ग जानकै निम्ति मात्रै हो त? यो विषयमा चाहिँ अलिकति गम्भीर भएर सोच्नुपर्छ। किनभनेदेखि मेरो आफ्नो व्यक्तिगत विचारमा र मैले येशू ख्रिस्टलाई चाहँदाखेरि, ग्रहण गर्दाखेरि चाहिँ मैले स्वर्ग जानु पाइन्छ भन्ने नियतले मात्रै होइन। जस्तै उदाहरणको लागि एउटा बालक बच्चाले आफ्नो बुवालाई किन प्रेम गर्छ? के उसले मेरो बुवाको सम्पत्ति मेरो नाममा हुन्छ, मेरो बुवाको घरपछि मेरो हुन्छ, मेरो बुवाको प्रतिष्ठा इमान सबै कुरा मेरो हुन्छ, पछि बुवाको सबै सुन चाँदी जति पनि धन सम्पत्ति छ त्यो त सबै मेरो हो भन्ने नियतले मात्रै बालकले आफ्नो बुवालाई प्रेम गरेको हुन्छ र? तर बालकले आफ्नो बुवालाई प्रेम गर्नुको कारण त उहाँ नै उसको बुवा र सत्य भएको कारणले, यथार्थतामा वास्तविक बुवा उनलाई जन्माउनु हुने, उनलाई हुर्काउनु हुने, उनको रेखदेख र हेरचाह गर्नुहुने भएकोले र साँच्चै रगतको सम्बन्ध र सत्य भएको कारणले बालकले आफ्नो बुवालाई प्रेम गर्छ, बुवाले आफ्नो बालकलाई प्रेम गर्ने गर्नुहुन्छ। र त्यो बालकले आफ्नो बुवाको धन सम्पत्ति इमान पाउनुको कारण उसले आफ्नो बुवालाई बुवा भनेर ग्रहण गरेको कारणले मात्रै होइन, तर साँच्चै र सत्यमा उनै बुवाको छोरा भएको कारणले, सन्तान भएको कारणले यो उसको भागको अधिकार हो र कसैले पनि यो अधिकार खोस्न सक्दैन। त्यस कारणले गर्दाखेरि यो सम्बन्ध सत्य भएको कारणले, बुवा छोराको सम्बन्ध सत्य र यथार्थ भएको कारणले बाँकी कुराहरू पाउनुपर्ने कुरा, हुनुपर्ने कुरा चाहिँ भएका हुन्। तर त्यो पाउनुपर्ने कुरा पाउनुपर्ने भएको कारणले चाहिँ बुवा र छोराको सम्बन्ध भएको होइन, तर बुवा र छोराको सम्बन्ध भएको कारणले चाहिँ पाउनुपर्ने भागको अंशको सम्पत्ति पाइएको हो। यो कुरालाई अत्यन्तै गम्भीरतापूर्वक लिनु जरुरी छ। त्यस्तै मैले येशू ख्रिस्टलाई प्रेम गर्दाखेरि, मैले उहाँलाई ग्रहण गर्दाखेरि चाहिँ मलाई स्वर्ग नामको पुरस्कार मिल्छ, स्वर्गीय धन मैले प्राप्त गर्छु, म अजम्बरी बाँच्न सक्छु भन्ने नियतले मात्रै म येशूलाई पछ्याएको होइन। तर मैले येशू ख्रिस्टलाई पछ्याएको कारण चाहिँ उहाँ नै सत्य हुनुभएकोले, उहाँ नै मेरो वास्तविक सृष्टिकर्ता हुनुभएकोले, उहाँ बाहेक अर्को कुनै सत्य अथवा मैले खोजेको मेरो जीवनको वास्तविकता नभएकोले मैले ज्ञानमा र चेतनामा म मेरो वास्तविक, मेरो सृष्टिकर्ता, मेरो पिता, मेरो प्रभु येशू ख्रिस्टसँग जोडिएको हुँ। अब जब मैले यो सत्यता जानेर, वास्तविकता जानेर येशू ख्रिस्टसँग जोडिएँ, अब मैले स्वर्गको चाह गरिरहन आवश्यकता छैन। जब ख्रिस्टसँग जोडियो तब स्वर्ग आफै नै मेरो हुनको निम्ति आइसक्यो, त्यसको चाह गर्न जरुरी छैन। जसरी एउटा छोरा र बुवाको सम्बन्ध साँचो हुन्छ र सत्य हुन्छ, त्यस पछाडि बुवाको भागको अंश उसले चाहनै गर्नु पर्दैन, त्यो आफैमा उसको हो। तर उसले जानेन, बुझेन र मूर्ख भयो भने चाहिँ त्यही सम्पत्तिको चाह गरिरहन्छ। सम्पत्तिको चाहमा बुवाप्रतिको आदर उसले गुमाउँछ, सत्यता उसले गुमाउँछ र आफ्नो बुवालाई अवहेलना गर्छ र आफ्नो बुवालाई तिरस्कार गर्छ। यो कुरा संसारमा तपाईहरूले छ्यापछ्याप्ती पाउन पनि सक्नुहुन्छ। त्यस्तै यदि तपाईँ र मैले स्वर्गकै मात्रै लोभ गरिरहने हो भने येशू ख्रीष्टलाई चाहिँ हामीले अवहेलना गरिसकेका हुन सक्छौँ। किनभने ख्रीष्टलाई सत्य गरेर नजान्नु, नबुझ्नु यो आफैमा एउटा मूर्खता, गलत कदम र अत्यन्तै डरलाग्दो पाप पनि हो। किनभने स्वर्ग भएको कारणले येशू ख्रीष्ट हुनुभएको होइन, तर येशू ख्रीष्ट हुनुभएकोले चाहिँ स्वर्ग हुन आएको हो, तपाईँ र म हुन आएका हौँ। अब यो शब्द पनि कति गम्भीर र गहिरो छ। 5 मिनट टाइम दिएर विचार गर्नुहोला आफैले नै, अनि जान्नुहुनेछ मैले के बताउन खोजिरहेको छु। किनभने सत्यको ज्ञान नहुनु बित्तिकै जुनसुकै बेला पनि असत्य कर्म गर्न सकिन्छ, असत्य बोली भाषा हुन सक्छ हामीबाट। अनि यो कुरा त भनी पनि रहनु पर्दैन, छ्यापछ्याप्ती देख्न पाइन्छ। क्रिस्चियनहरूले बोलिराखेको हुन्छ, येशू ख्रीष्टको वचन सबै कहाँ पालना गर्न सकिन्छ, सबै कुरा मान्छेले कहाँ गर्न सकिन्छ, यस्ता अनेक अनेक। तर यदि उसले येशूलाई साँचो तरिकाले जानेको हुन्थ्यो भने र येशू ख्रीष्टसँग प्रीत उसको बसेको हुन्थ्यो भने र प्रेम प्रीत के हो भनेर उसले यदि जानेको हुन्थ्यो भने प्रभुका आज्ञा उसको निम्ति बन्धन होइन, गर्नै नसकिने त्यस्तो महाकर्म होइन, बोक्नै नसकिने त्यस्तो घनघोर भारी होइन, ठुलो भारी होइन, तर स्वतन्त्रता र प्वाख जस्तै हलुका हुन्थ्यो र उसको निम्ति गरिमा र इज्जतको मकुट र पहिरन हुन्थ्यो येशू ख्रीष्टको आज्ञाहरू। तर सबैभन्दा भारी र उसलाई अत्यन्तै थिचेको र निसासी राखेको छ त्यो वचनको आज्ञाहरूले। किन? किनकि उसले जानेकै छैन त्यो आज्ञा किन र के को निम्ति दिएको हो। तर उसले यति जानेको छ, आज्ञा पालना गरे स्वर्ग, नगरे नर्क। यो कुरा पनि बेठिक चाहिँ होइन, तर यति मात्रै कुराले तपाईँ र मलाई स्वतन्त्र तुल्याउँदैन। वास्तविकता र सत्य जानेपछि मात्रै स्वतन्त्र हुन सकिन्छ र सत्य जान्नको निम्ति चाहिँ येशू ख्रीष्टमाथिको विश्वासको परिपक्वता हुन जरुरी छ र विश्वासको परिपक्वता तब मात्रै आउँछ जब ख्रीष्ट र तपाईँ मेरो सम्बन्ध के हो र येशूलाई किन ग्रहण गर्नुपर्छ, यी कुराहरू चाहिँ हामीले जान्न जरुरी छ।